भएको हामीलाई त सेक्सको मात्र गर्ने, मलाई त के अरे आफ्नो बुढीसँग सेक्स गर्न मजा आएन, 3 महिना जति भयो तब चाहिँ मेरो सेक्स पार्टनर भनेर राख्नुहुन्थ्यो। अनि त बन्ने हो सेक्स पार्टनर भन्ने, अनि पछि बोलेन भने उ गरेन भने तँलाई म कलेजबाट धक्का मारेर निकाल्छु रेजिस्ट्रेसन फर्म।
उहाँको शुभ नाम चाहिँ जनार्दन अधिकारी हो। उहाँले चाहिँ हामी केटीहरू केटा।
नेपालमा बलात्कार अनि यौन दुर्व्यवहारको घटनाहरू दिनहुँ बढिरहेकै बेला पछिल्लो समयमा त झन समाजका शिक्षित पुरुषहरूबाट नै यो कार्यहरू बढी भइरहेको घटनाहरू बाहिरिरहेका छन्। चाबेलमा रहेको सेन्ट लरेन्स कलेजमा शिक्षकले यौन दुर्व्यवहार गरेको भन्दै विद्यार्थीहरू आन्दोलित भएका छन्। कलेजका संयोजक समेत रहेका सामाजिक विषय पढाउने शिक्षक जनार्दन अधिकारीले केही समय यता 11 र 12 कक्षामा पढ्ने छात्राहरूलाई यौन दुर्व्यवहार गर्ने गरेको आरोप लागेको छ। पटक पटक कलेज व्यवस्थापनलाई यसबारे जानकारी दिँदा पनि सुनवाई नभएपछि विद्यार्थीहरू आन्दोलित भएका हुन्। मंगलबार बिहान कलेज परिसरमा प्रदर्शनपछि उनीहरू महानगरीय प्रहरी वृत्त गौशाला अगाडि नाराबाजीसहित प्रदर्शनमा उत्रिएका हुन्। आक्रोशित विद्यार्थीहरूले गौशाला स्थित प्रहरी कार्यालय अगाडि पनि प्रदर्शन गरेका छन्। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी मिस ग्लोबल इन्टरनेसनल नामक सौन्दर्य प्रतियोगितामा प्रतिस्पर्धीलाई आयोजक संस्थाका सञ्चालकले बलात्कार गरेको प्रकरणमा प्रहरीले पूर्व मिस नेपाल माल्भिका सुब्बासँग बयान लिएको छ। सुब्बा प्रतियोगिताकी कोरियोग्राफर समेत हुन्। घटनाको साक्षीका रूपमा काठमाडौँ प्रहरी परिसर टेकुको मुद्दा शाखाले सुब्बासँग मंगलबार बयान लिएको हो। प्रकरणका मुख्य आरोपी मनोज पाण्डेलाई प्रहरीले शनिबार स्वयम्भूबाट पक्राउ गरेको थियो। काठमाडौँ प्रहरीका एसपी दिनेश राज मैनालीका अनुसार अनुसन्धानका सिलसिलामा घटनासँग जोडिएका विभिन्न व्यक्तिहरूसँग बयान लिने क्रममा सुब्बालाई पनि बयानका लागि बोलाएको थियो। किशोरीले त्यसबेला ह्यारेसमेन्ट गरेको बताएको खुलाएकी छन्, तर आफूले त्यतिबेला टेलिफोन कुराकानीमा विस्तृत बुझ्न नपाएको र पछि पीडितसँग कुराकानी नभएको उनले भनेकी छिन्।